सम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घन्टी बजाउन नबिर्सनुहोला।
र ऋण परियोजना चाहिँ सञ्चालन भएको थियो होइन, 2018मा हामीले सञ्चालन गरेको थियौँ। यो चाहिँ घुसेलको श्री सिसौटार महिला बचत तथा ऋण सहकारी संस्था चाहिँ एउटा साझेदारी स्थानीय संस्था थियो। अनि त्यस पछाडि माल्टामा चाहिँ हाम्रो महाशक्ति काङ्गारी कृषि सहकारी संस्था थियो र त्यस पछाडि हाम्रो भट्टेडाँडामा चाहिँ हाम्रो सातकन्या महिला जागृति संस्था, यो तिनवटा संस्थाबाट चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको थियो होइन। मैले छोटोमा अब भन्छु, मैले यो कार्यक्रम चाहिँ जम्मा हाम्रो बजेट चाहिँ 85,38,900 चान्चुनको बजेट थियो। त्यसमा चाहिँ यो तिनटै सहकारी र आइसिडिओको र केही थोरै काम गरेर जम्मा 74,84,092 रुपियाँ चाहिँ खर्च भएको छ 18मा होइन। यसलाई हेर्दाखेरि चाहिँ सहकारीहरूमा जस्तो भट्टेडाँडाको सहकारीले 27% बजेट जुन उहाँहरूको चाहिँ 20 लाख चान्चुनको बजेट उहाँहरूले खर्च गर्नुभएको छ। त्यस्तै माल्टाको सहकारीले पनि 20 लाख चान्चुन बराबरको चाहिँ 20,20,000 बराबरको खर्च गर्नुभएको छ भने घुसेलमा चाहिँ यो सिँचाइको एउटा योजना थियो थप, त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ 23,13,000 बराबरको चाहिँ योजना सञ्चालन गर्नुभएको थियो। आइसिडिओले जम्मा 15%को केही क्षमता अभिवृद्धिका क्रियाकलापहरूमा खर्च गरेको थियो। त्यसरी चाहिँ त्यो स्थानीय बढी बजेटहरू पनि स्थानीय संस्था मार्फतै सञ्चालन हुने हिसाबले कार्यक्रमहरू सञ्चालन थिए। यसमा चाहिँ अब विशेष तिनवटा उद्देश्यमा चाहिँ हामीले काम गरेका थियौँ। एउटा चाहिँ भूकम्प गए पछाडि चाहिँ यो सहकारी समूहहरू चाहिँ उनीहरूको नियमित क्रियाकलापहरू चाहिँ अस्तव्यस्त थियो, एउटा नियमित सुचारू भएको थिएन भन्ने सन्दर्भलाई लिएर चाहिँ त्यसलाई नियमित गर्न लाउने, सहकारीलाई चाहिँ अब सहकारीको आफ्नो एउटा व्यवसाय सुरु गर्नको लागि सहयोग गर्ने र विभिन्न निकायहरूसँग चाहिँ सम्पर्क समन्वय बढाउने भन्ने पाटोमा चाहिँ यो पहिलो नतिजाले चाहिँ त्यो क्षेत्रमा चाहिँ सहयोग गर्ने भन्ने हिसाबले क्रियाकलापहरू थियो। अब त्यसमा चाहिँ सहकारीहरूमा चाहिँ विशेष गरी भट्टे डाँडा र चाहिँ घुसेलको सहकारीको 37वटा समूहहरू चाहिँ जुन भूकम्प पश्चात चाहिँ उनीहरू नियमित रूपमा आफ्नो बैठकहरू सञ्चालन सुरु गर्न नसकेको, नियमित बचतहरू नगरेको चाहिँ त्यो सुचारू भएको र चाहिँ तिनवटा सहकारीले चाहिँ आफ्नै एउटा व्यवसाय भनेको भट्टे डाँडाकोले चाहिँ क्याटरिङको एउटा व्यवसाय सुरु गर्नुभएको छ। त्यसपछि माल्टा र घुसेलले चाहिँ बिउ बिजनहरू ल्याएर चाहिँ त्यो बिक्री वितरण गर्ने त्यो व्यवसाय सुरु गर्नुभयो र त्यो 2018को अन्त्यसम्म चाहिँ उहाँले 95,000 बराबरको आम्दानी पनि लिएको चाहिँ उहाँहरूले रिपोर्टमा त्यो गर्नुभएको देखिन्छ। अर्को चाहिँ अब यो दोस्रो उद्देश्यमा चाहिँ विशेष गरी कृषिसँग सम्बन्धित खालको कार्यक्रमहरू थियो। त्यसमा चाहिँ एउटा घुसेलको सिँचाइ योजनाको कार्यक्रम थियो। त्यसमा चाहिँ हाम्रो संस्थाबाट हामीले 5 लाख रुपियाँ दिएका थियौँ। त्यहाँको एउटा चाहिँ महाकाल डाँडा कृषक समूहले चाहिँ त्यसको नेतृत्व लिएर महाकाल डाँडामा चाहिँ करिब करिब 200 रोपनी 70 घर दूरीलाई चाहिँ लाउने भने 200 रोपनी जति चाहिँ क्षेत्रफलमा त्यो चाहिँ सिँचाइ हुने भन्ने हिसाबले यहाँ पालिकाबाट पनि त्यसलाई सहयोग भएको छ र वडाबाट पनि समन्वय गरी यो तिनवटा त्रिपक्षीय रूपमा एउटा सम्झौता गरेर हामीले चाहिँ त्यहाँ सुरुवात गरेका छौँ। र अहिले चाहिँ त्यहाँ पाइपहरू बिछाउने पाइपको कामहरू सबै सकेर एउटा इन्टेकको कामहरू अहिले बढिरहेछ, केही बजेट नभएको हिसाबले। त्यस्तै गरी अब यो वडा अध्यक्षहरूलाई थाहा छ होला, यो उहाँहरूले चाहिँ तरकारी खेती गर्नको लागि चाहिँ प्लास्टिक टनेल चाहिँ 130 घरधुरीहरूलाई चाहिँ 2018मा चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग गरेको घरधुरीहरूबाट चाहिँ लगभग 6 लाख सानसुनको चाहिँ आम्दानीहरू देखाउनु भएको छ। अर्को चाहिँ यो भकारो सुधारको कार्यक्रमहरू पनि त्यसमा सञ्चालन भएको थियो होइन। भकारो सुधारको त्यसमा सिप्स मोडल भनेर दिगो एकीकृत कृषि प्रणाली त्यसमा चाहिँ सहकारीको कार्यक्रमहरू गर्नुभएको छ। त्यसै गरी चाहिँ यो दिगो एकीकृत कृषि चाहिँ उहाँहरूले 1